अमेरिका, पश्चिम युरोप, इजरायल, भारतसित असल सम्बन्ध नभएको नेपाली कांग्रेसपट्टि गलीको कुकुर पनि फर्केर भुक्दैन। भेनेजुएला र अमेरिकाको कुरो आउँदा अमेरिका हाम्रो लागि धेरै थोक हो नि त। हाम्रा दाजुभाइ पनि बसेका छन्, अलिअलि डलर पनि आएको होला, केही नआए पनि चुनाव लड्नका लागि त आएकै होला। अहिले गगन थापालाई एउटा कुरो चाहिँ म इन्डोर्स गर्छु र प्रशंसा गर्छु, कङ्ग्रेसभित्रको कलेक्टिभ विस्डमलाई प्रतिनिधित्व गरेर पार्टीलाई परिवर्तनको दिशामा चाहिँ लिएर गयो। अब वैचारिक रूपमा नीति तथा कार्यक्रममा त्यो कुन मन्जिलमा पुग्छ मलाई थाहा छैन, घोषणापत्र आएपछि थाहा होला। चीनको समाजवाद होइन क्या, किम जोङ उनको समाजवादी भाइरस नेपालका सबै पोलिटिकल पार्टीहरूमा जुन बसिया छ नि मस्तिष्कमा, त्यो आजको आर्थिक दुर्गतिको मुख्य कारण हो। मान्छेले त भने कसले लोड सेडिङ अन्त्य गर्यो भने तर्पण दिने बाजेलाई ठाउँ ठाउँ कालो धसेर बिजुली बनाउने हामी चाहिँ खलनायक। अब कसले लोड सेडिङ अन्त्य गरे अब मलाई थाहा छैन, तर नेपालको यस्तो विचित्र परिस्थिति छ, ब्याङ्कमा पैसा थुप्रिया थुप्रै छ, आन्तरिक पैसा ब्याङ्कमा कर्जा योग्य पैसा थुप्रिया थुप्रै छ, ब्याङ्क परेसान, कोही लिन जाँदैन, भ्रष्टाचार नियन्त्रण गर्ने अरे। एउटा सेक्सन अफिसरलाई 55-60 हजार तलब दिएको छु, त्यसका त्यो पनि बाबुआमाबाटै जन्मेको, त्यसले पनि छोराछोरी जन्माएको छ। काठमाडौँमा आएर डेरा भाडा लिएर 55-60 हजारमा त्यसले जीविकोपार्जन गर्छ कसरी? संसारमा नेपाललाई मात्रै यस्तो प्रिभिलेज प्राप्त छ जसलाई तल्लो तटीय राष्ट्रहरूले उपल्लो तटीय राष्ट्रमा बाँध बनाऊ भन्छ, काहीँ काहीँ छैन अरू। पाकिस्तानले सिन्धुका तिनवटा पश्चिमी ट्राइब्युटरीमा बाँध बनाइस् भने वार हुन्छ भनेर भन्छ। यहाँ आयोजक चाहिँ उम्मेदवार पनि हुनुहुँदो रहेछ भनेपछि म यहाँ आएपछि थाहा पाएँ। तर उहाँको के महानताको म प्रशंसा गर्छु भने म यही क्षेत्रमा आएर उहाँको प्रतिस्पर्धी उम्मेदवारलाई इन्डोर्स गरेर म भविष्यमा भाषण गर्दैछु भन्ने कुरो स्पष्ट जान्दा जान्दै पनि उहाँले मलाई डाक्नुभयो। यो उदारता चाहिँ तपाईँ निरन्तर राख्नुहोस् है, निरन्तर राख्नुहोस्। यहाँकोलाई साधुवाद छ। अब म विषयमा प्रवेश गर्छु। मलाई अब पर्यटन र उद्योग भनेर गर्नुभयो, तर अनौपचारिक भन्दा समष्टिगत विषयमै भन्नुभयो। समष्टिगत विषय भने त धेरै लामो होला होइन, तर म तिनवटा विषयमा केन्द्रित भएर यहाँ राख्न चाहन्छु। र यो जनताको हस्तक्षेपबाट नेपालमा पहिलोचोटि मध्यावधि निर्वाचन हुँदैछ। अहिलेसम्म हामीहरूले मध्यावधि निर्वाचन भोग्यौँ भने प्रधानमन्त्री र संसदको गणित नमिलेको कारणले मध्यावधि निर्वाचन भोग्यौँ। कतिपय अदालतले छेकेर भोग्न परेन, होइन भने हाम्रो नियति त्यही भइआएको हो। यसपालि भने जनताको हस्तक्षेपबाट मध्यावधि निर्वाचन हामीहरू अब तर्फ उन्मुख भइरहेका छौँ। यो निर्वाचनको पूर्व समयमा एउटा व्यापक रूपमा अब बहस सुरु भएको छ कि कसलाई किन भोट हाल्ने र यो परिस्थिति किन निर्माण भयो। यसमै म बढी केन्द्रित हुन्छु। म कसैलाई पनि फर्मल्ली इन्डोर्स चाहिँ यहाँ गर्दिनँ। अब म अतीततिर गइनँ। पहिले चाहिँ यो विघटित संसदमा जुन पोलिटिकल स्थिति देखियो त्यसबाट म कुराको उठान गर्छु। यो दुईटा समस्या राजनैतिक रूपले मैले चाहिँ देखेँ विघटित संसदमा। एउटा त्यहाँ भएका राजनैतिक शक्तिहरूको गैर नैतिकता, मैले गैर नैतिकता भने अनैतिकता भन्दाखेरि राम्रो नहोला जस्तो लाग्यो मलाई शब्द है, राजनैतिक गैर नैतिकता। दोस्रो राजनैतिक अक्षमता।
यो दुईटा समस्या देखेँ। जतिखेर गत संसदको सम्पूर्ण नतिजा आएपछि नेपाली कांग्रेस पहिलो राजनैतिक दल भयो र नेपाली कांग्रेस चाहिँ नेकपा माओवादी सहित केही दलसित चुनावी तालमेल गएर निर्वाचन को परिणाम आएको थियो। त्यहाँ एउटा गैर नैतिक परिस्थिति के देखा पर्यो भन्नुहुन्छ भने लगभग बहुमत थियो जुन गठजोड गएको थियो निर्वाचनमा, त्यहाँ नेपाली कांग्रेस धेरै ठुलो मतान्तरले अगाडि थियो। सामान्यतया संसारको कुनै पनि चाहिँ प्रजातान्त्रिक मुलुकमा संसदमा सबैभन्दा ठुलो दलको मेजोरिटी पुगेन भने पनि तिमी नै सरकार बनाऊ, हामी चाहिँ सहयोगी हुन्छौँ भनेर भनिन्छ। तर त्यहाँ कस्तो वातावरण देख्यो भने प्रचण्डजी गएर ओलीजीसँग सरकार बनाउनु भयो। त स्वाभाविक रूपमा शेरबहादुरजी तपाईँ सरकार बनाउनुहोस्, ठुलो पार्टी छ, हामी पहिले पनि गएका हौँ सँगै निर्वाचनमा भन्ने जुन एउटा राजनैतिक न्यूनतम नैतिक आधार थियो, मैले शेरबहादुरजीलाई इन्डोर्स गरिरहेको होइन, एकदम सैद्धान्तिक राजनैतिक विषय उठान गरे हो मैले। संसारको कुनै पनि प्रजातान्त्रिक मुलुकमा त्यही हुन्छ, तर उहाँले त्यो गर्नु भएन र ओलीजीले पनि म दोस्रो पार्टी हुँ कि तपाईँ उता सरकार बनाउनुहोस् म अपोजिसनमा बस्छु भनेर भन्नु पर्थ्यो, कि ओलीजी त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले बनाइनँ तपाईँ चाहिँ सरकार बनाउनुहोस् भनेर पहिलो पार्टीले विश्वासको मत नलिँदाखेरि स्वतः दोस्रो पार्टीको हक लाग्ने परिस्थिति हुन्थ्यो। यसको मानकमा तपाईँले हेर्नुभयो भने दुईटा, एउटा अक्षमता भने एउटा गैर नैतिकताको कुरा गरेँ। अब युएमएल र माओइस्टको कुरा गरेँ। अर्को चाहिँ चौथो पार्टी थियो राष्ट्रिय स्वतन्त्र पार्टी। जतिखेर त्यसको अध्यक्षलाई नागरिकता र पासपोर्टको बात लागिसकेको थियो, आफूले म सरकारमा चाहिँ सहभागी हुन्छु तर म कानुन र कमसेकम परराष्ट्र गृह मन्त्रालय चाहिँ लिन्न भन्नु पर्थ्यो क्या, नैतिकता भने त्यो। त्यहाँ एउटा गैर नैतिक चरित्र त्यहाँ पनि देखा पर्यो, किन मलाई त्यही नै चाहिन्छ, गृह नै चाहिन्छ। बडो अनौठो विषयवस्तु थियो। र अर्को अब अक्षमताको कुरा गर्छु। 56 साल पछाडि सैद्धान्तिक रूपमा गैर कम्युनिस्टहरूको मेजोरिटी भएको पार्लियामेन्ट भनेको यही विघटित संसद थियो। त्यसलाई र गैर कम्युनिस्ट पार्टीहरूमा धेरै ठुलो त्यो मतलब हैसियत, सबभन्दा ठुलो हैसियत नेपाली कांग्रेसको थियो। नेपाली कांग्रेसको नेता सबैभन्दा अहिलेको क्रियाशील जीवित नेताहरूमा सबैभन्दा पाको नेता हो र लामो इतिहास भएको नेता हो। त्यसको बावजुद पनि गैर कम्युनिस्टहरूलाई एक ठाउँ गरेर आफ्नो नेतृत्व अन्तर्गत न गैर कम्युनिस्टको सरकार बनाउन सक्षम भयो त्यो नेतृत्व, न निर्वाचन ताका गएको गठबन्धनलाई इन्ट्याक्ट राखेर नेतृत्व लिन सक्षम भयो। यी गैर नैतिकता र अक्षमताको कुल परिणाम संसदमा कतिवटा सरकार हामीहरूले गऱ्यौँ। अब कसको नीति तथा कार्यक्रम अनुसार, कसको घोषणापत्र अनुसार नीति तथा कार्यक्रम बनाउने, इकोनोमिक पोलिसी कसको नीति अनुसार बनाउने, फरेन पोलिसी कसको नीति अन्तर्गत बनाउने, त्यसकारण सत्ताको संरचनामा बसिरहने जसरी पनि यी विषयहरूमा सोच्दै नसोच्ने जुन परिणति देखा पर्यो त्यसको कुल परिणाम हामीहरूले राजनीतिक रूपमा सडकले हस्तक्षेप गरेर, जनताले हस्तक्षेप गरेर मध्यावधि निर्वाचन को परिस्थितिमा जानुपर्ने बाध्यात्मक स्थिति देखा पर्यो। यसको राजनैतिक मैले चाहिँ रोग मैले चाहिँ यसरी यसलाई विश्लेषण गर्ने गरेको छु। अब त्यस पछाडि के भने त्यसको सबभन्दा ठुलो दबाब के थियो भने तिमीहरू राजनैतिक रूपले करेक्सनमा जानुपर्छ। सबभन्दा ठुलो सबै दलहरूलाई त्यो दबाब हो। किन गैर नैतिकताको कुरा गरेँ मैले गरेँ, अक्षमताको कुरा पनि गरेँ मैले। अब त्यस पछाडि अब आर्थिक पक्षमा म आउँछु र परराष्ट्र तिनवटा पक्षमा मात्रै म बोल्छु। अहिलेको कुल परिणाम भनेको तिनवटा, राजनैतिक असफलता यहाँबाट निर्माण भयो, आर्थिक असफलता र परराष्ट्र नीतिको असफलता, तीनटा असफलताको परिणाम सडकको विद्रोहबाट प्रचण्ड सदनमा प्रचण्ड बहुमत भएको सरकार विस्थापित भएर मध्यावधि निर्वाचनमा हामी जाँदैछौँ। अब आर्थिक असफलतामा तपाईँ नेपाल अचम्म लाग्छ तपाईँलाई, रिसोर्सेस कर्स भन्ने एउटा अर्थशास्त्रको शब्द छ। त्यसलाई म नेपालीमा अनुवाद गर्दा के भन्ने गर्छु भने स्रोतको अनुपयोगबाट दरिद्री निर्माण हुनु। स्रोतको एउटा दुरुपयोग हुन्छ, एउटा स्रोतको अनुपयोग हुन्छ। धेरै अफ्रिकी राष्ट्रहरूमा यो देखिया छ, खास गरिकन प्राकृतिक स्रोतमा स्रोतको अनुपयोग, उपयोगै नगरेको हुनाले दरिद्रता हुन्छ। के कारणले उपयोग हुँदैन भन्दाखेरि त्योसित प्रविधि हुँदैन र कुनै पनि स्रोतलाई उपयोग गर्न सबभन्दा पहिले वित्तीय स्रोत चाहिन्छ, पैसो हुँदैन। त्यो पैसो दुई किसिमको हुन्छ, एउटा त आफ्नै आन्तरिक होइन, फियाट हुनु पर्यो, फिया भनेको हाम्रो नेपाली भने जस्तो फियाट हुनु पर्यो, अर्को भनेको वैदेशिक मुद्राको रिजर्भ हुनु पर्यो, दुई किसिमको पैसा हुनु पर्यो, त्यो पनि हुँदैन। विदेशी मुद्रा नहुँदा कस्तो हुँदो रहेछ, अस्ति हामीहरूले श्रीलङ्का देखिहाल्यौँ एक दुई वर्ष अगाडि। तर नेपालको यस्तो विचित्र परिस्थिति छ, ब्याङ्कमा पैसा थुप्रिया थुप्रै छ, आन्तरिक पैसा ब्याङ्कमा कर्जा योग्य पैसा थुप्रिया थुप्रै छ, ब्याङ्क परेसान, कोही लिन जाँदैन, त्यो वित्तीय स्रोत, त्यो पनि रिसोर्सेस कर्स अनुपयोग भयो नि, उपयोगै हुँदैन। अर्कातिर फरेन एक्सचेन्जको रिजर्भ बढ्या बढै छ, अब कोही सामान पनि आयात गर्दैन यार, क्यापिटल गुड्स पनि आयात गर्दैन, मर्केन्डाइज गुड्स पनि आयात गर्दैन, प्रयोगै हुँदैन विदेशी मुद्रा पनि। दुइटै कुराको रिसोर्सेस कर्स। दुनियाँ मलाई अचम्म, म त इकोनोमिस्ट कोही हुनुहुन्छ, मलाई एउटा अध्ययन गरेर भने, म केही इकोनोमिस्ट साथीहरूलाई भन्नेवाला छु, यस्तो उद्भट देश र यस्तो परिस्थिति दुनियाँमा अर्को ठाउँ कहीँ पनि देखा परे मलाई थाहा छैन। छ भने आर्थिक इतिहास पढेको व्यक्तिहरूले भनिदिनुहोस् मलाई। तर यो परिस्थिति आयो किन? आयो किन? जिन्दाबाद। आयो किन? अब तपाईँलाई म भन्छु, 48 सालको बेन्चमार्क र 63 सालको बेन्चमार्कबाट म छोटो चर्चा गर्छु। 48 सालमा गिरिजाप्रसाद कोइरालाले एउटा अद्भुत साहस लिए। मैले धेरै ठाउँ भन्ने गरेको छु, राजनीतिक रूपमा गिरिजाप्रसाद कोइराला भन्ने नाम मेरो राजनैतिक जीवनमा लागेको खग्रास ग्रहणको नाम हो। र त्यसको बावजुद उहाँले जुन निर्णय गर्नुभयो, नेपाली काङ्ग्रेसको परम्परागत सैद्धान्तिक भावभूमिबाट बाहिर गएर जुन आँट गर्नुभयो, त्यो आँटले चारवटा क्षेत्र उदारीकरणमा गयो। एउटा ऊर्जा, आज त्यो उदारीकरणमा नगएको भए तपाईँ कल्पना गर्न सक्नुहुन्छ आज सरकारको उत्पादन कति छ, के हालत हुन्थ्यो। मान्छेले त भने कसले लोड सेडिङ अन्त्य गर्यो भन्ने, तर्पण दिने बाजेलाई ठाउँ ठाउँ कालो धसेर बिजुली बनाउने हामी चाहिँ खलनायक। अब कसले लोड सेडिङ अन्त्य गरे अब मलाई थाहा छैन, हामी त खलनायक, जलमाफिया। बिचरा स्वर्गबाट बाजेले सोद्धा नाति कति ठाउँ कालो धसेको भन्ला। अब त पिताजी पनि गइसक्नुभयो। दोस्रो क्षेत्र उदारीकरण भयो हवाई क्षेत्र। आज सबभन्दा अन्तिम तहमा बसेको समाजको मान्छे पनि हवाई जहाज चढेर यात्रा गर्ने परिस्थितिमा छ। मजदुरले यात्रा गरेका छ, सरकारी अड्डाको पियोनले यात्रा गरेका छ। जो तपाईँले आजभन्दा 30 वर्ष अगाडि एउटा मान्नुहोस्, पियोनले अथवा मजदुरले म हवाई जहाज कुनै दिन चढेर यात्रा गर्छु भन्ने कल्पना गर्थ्यो, असम्भव थियो। त्यो उदारीकरणको यति राम्रो, फेरि कर मजाले तिरेका छन्। अर्को ब्याङ्किङ, आज ब्याङ्किङ क्षेत्र निजी क्षेत्रमा नलिएको भए आज म मात्रै होइन, धेरै मानिसहरू हेर्नु होला, तृणमूल मानिस, सामान्य किसानका छोराहरू, सामान्य हाई स्कुल टिचरका छोरा, प्राइमेरी स्कुलका टिचरका छोराहरू अथवा सामान्य जागिरदारका छोराहरू, मजदुरका छोराहरू अन्टरप्रिनर भएर निक्लिया छन्। जस्तो करोड करोड, 10 करोड, अरब, म जस्ता मास्टरका छोरा अरबभन्दा माथि ऋण लिने पनि धेरैजना छन्। र यो जुन अहिलेसम्मको जिडिपी धानिदिएको छ, यो प्राइभेट ब्याङ्किङ उपलब्ध नभएको भए तपाईँ तिनवटा ब्याङ्क मात्रै अब सोचमा केन्द्रमा राख्नुहोस् त, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कलाई मात्रै केन्द्रमा राखेर अब कल्पना गर्नुहोस् त कर्जा र डिपोजिटको के हालत हुन्थ्यो होला। र यति धेरै निजी ब्याङ्कहरूले कर तिरेका छन्, त्यो पनि सबभन्दा ठुला करदाताहरू हुन्। अर्को चौथो क्षेत्र तपाईँले एजुकेसन लिबरलाइज गर्नुभयो, पार्टिकुलरली मेडिकल र अरू टेक्निकल एजुकेसन, इन्जिनियरिङ। म साइन्सको विद्यार्थी हुँ। म आइएससी गर्दै जाँदाखेरि जम्मा जम्मी कोलम्बो प्लान भन्थ्यो त्यतिखेर, सरहरूलाई थाहा छ, कोलम्बो प्लान अनि कल्चरल सिट आउँथ्यो रसियाबाट, त्योमा जान फेडरेसनकै विद्यार्थी हुनुपर्थ्यो। तपाईँहरू कतिले जान्नुहुन्छ फेडरेसन त फरवर्ड नै जान्नुहुन्छ, होइन भने नेवी सङ्घ र अर्को अखिलको विद्यार्थी जानै सक्दैन थियो, त्यो स्थिति हजुर। अनि त्यस पछाडि भारतमा कल्चरल सिट आउँथ्यो केही, त्यो पनि नेताहरूको कि मन्त्री प्रधानमन्त्रीको होइन भने नेपाली काङ्ग्रेसका 3 जना नेताहरूले रिकमेन्डेसन गर्यो भने मुस्किलले पाइन्थ्यो, गिरिजा बाबु, गणेश मान्जी, किसुनजी, होइन भने थिएन। सबै मिलाएर 80 सिट, त्यो महाराजको 50 सिट सहित कल्पनै गर्न सक्दैन थियो मान्छेले मेडिकल साइन्स पढ्ने त। आज निजी मेडिकल कलेजमा 600 जना विद्यार्थीले स्कलरसिपमा पढिरहेका छन्। अझ यो बिचमा बाधित भयो। यो त नेपालमा आकाशबाट, हुन त भगवान् आकाशतिरै हुन्छन् भन्छन्, तर दुई खुट्टा टेक्ने र चल्ने चाहिँ भगवान् आकाशबाट कहिलेकाहीँ प्रकटित हुन्छन् क्या नेपालमा। कोही चाहिँ अब उज्यालो बनाउन भगवान् प्रकट हुन्छन्, कोही चाहिँ अब मेडिकल एजुकेसनका त्राणाहार प्रकट हुन्छन्। नेपालको मेडिकल एजुकेसन तहस नहस नभएको भए आज नेपालको जम्मा जम्मी मेडिकल एजुकेसनको इन्ट्रेन्स इक्जाम गर्ने 2000 जति विद्यार्थी हुन्छन्। ती 2000 विद्यार्थीलाई भारतबाट आएको विद्यार्थीले मेडिकल कलेज चल्थ्यो, यी सबै हाम्रा बच्चाहरूले फ्री अफ कस्ट पढ्न पाउँथे। त्यो नभइदिएको भए राम्रो। उनीहरूले चाहिँ मतलब आज राम्रो ट्याक्स पेयर मध्ये पूर्वमा जान सबभन्दा धेरै ट्याक्स पेयर भने नोबल मेडिकल कलेज पनि छ। जब चारवटामा तपाईँले यत्रो दिनु परिस्थिति भयो भने 63 साल पछाडि के भन्नुहुन्छ भने एउटा तपाईँ त्यो लिबरलाइजेसन, एउटा सेक्टर लिबरलाइजेसनमा जानु भएन। पहिले लिबरलाइजेसनमा गएका क्षेत्रलाई पनि तपाईँले चाहिँ बाइलज, यो के भन्छ, नियमावली र कार्यविधि कानुनहरूले यति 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 नियन्त्रण गर्नु पर्यो कि म मेरो आफ्नो सुनाउँछु। अब अघि लङ्गेस्ट केबल कार प्रोजेक्ट भन्नुभयो, एउटा कुनै पनि प्रोजेक्टको EIA अध्ययन गर्नु पर्यो भने 3 चोटि सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ। ए आओ न है, यो प्रोजेक्ट आउने भयो, यसलाई भाँड्नु पर्यो, कसैले त उजुर गर, किन नगरेको भनेर ती 3 चोटि। यस्तो नकारात्मक नियन्त्रणको सोचमा हाम्रा कार्यविधि कानुनहरू 63 साल पछाडि बन्दै गए। अति चेतना, यसलाई चाहिँ म त इन्भाइरोमेन्टल लेफ्ट भन्ने गर्छु। लेफ्टले कहिल्यै पनि डिसमेन्टल पछाडिको कन्स्ट्रक्सन मात्रै सोच्दछ। अहिले त सोसल लेफ्टहरूले त त्यो पनि सोच्न नसोच्ने भयो कि डेस्ट्रक्सन मात्रै सोच्न थाले, ह्युमन रेसकै अन्त्यको कुराहरू सोच्न थाले सोसल लेफ्टले त।
यस्ता चाहिँ मतलब गरेर नियन्त्रण गरियो एउटा क्षेत्र। त्यस पछाडि के भने पावर लिबरलाइजेसन गर्नु पर्थ्यो, त्यो गरिएन। त्यस पछाडि तपाईँले airport liberalisation, roadways, railways liberalisation गर्नु पर्थ्यो, त्यो नगरेर के भयो भन्नुहुन्छ भने सरकारलाई भारी बोकाउँदै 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 गयौँ। यति चाहिँ पब्लिक डेप्ट बढ्या बढै गर्यो, सरकारले सोसल सेक्युरिटीदेखि लिएर सबै दायित्व लिएकोले गर्यो। मान्छेमा यस्तो सबै पार्टीहरूले भाष्य निर्माण गरे कि आजको दिनमा जनमत सङ्ग्रह गर्ने हो भने सारा ब्याङ्क, डन्डी, सिमेन्ट, सारा कल कारखानाहरू राष्ट्रियकरण गर्नुपर्छ भनेर जनमत सङ्ग्रह गर्ने हो भने जित्छ त्यसले, 90% भोट आउने स्थिति आयो। अब राज्यले गर्यो भने के भने फलानु कारखाना बेचेको भनेर एउटा छुचो दुष्ट निकृष्ट भाष्य चाहिँ नि तपाईँले सञ्जालमा यत्रतत्र देख्नुहुन्छ। म रामशरण महतको आलोचना गर्छु किनभने बेच्नै पुगेन। आज तपाईँ हामीले तिरेको करले घाटाका उद्योग, कस्तो उद्योग भन्नुहुन्छ भने हेटौडा सिमेन्ट कारखाना चलाउँछौँ, हेटौडा सिमेन्ट कारखाना 800 मेट्रिक टनको, परतिर शिवम सिमेन्ट छ 4000 मेट्रिक टनको, 4000 मेट्रिक टनको सिमेन्ट उद्योगलाई 800 मेट्रिक टनको सिमेन्ट उद्योगले प्रतिस्पर्धा गर्न सक्छ? स्केल अफ इकोनोमी भन्छ नि अर्थशास्त्रमा, त्यो मिल्दै मिल्दैन। ओभरहेड बराबर दुइटैको। अनि सिमेन्टको एकचोटि पोहोर हो कि कहिले बढ्यो के भत्तै प्राइस प्राइभेट सेक्टरको 750 कति 850 पुग्यो, 800 पुग्यो है। अनि त्यसलाई चाहिँ वाणिज्य विभागको डिजीको नेतृत्वमा इन्भेस्टिगेसन गर्न पठायो। भरे त्यो 800 त के भने सरकारले आफ्नो डोर डेलिभरीको कस्ट जति छ नि आफ्ना सिमेन्ट कारखानाको, त्योभन्दा अझै 50 रुपियाँ कम रहेछ यस्तो। अनि त्यहाँ जहिले घाटामा जान्छ तपाईँ हामीले तिरेको करले पाल्या छ पाल्या छ। यसरी हामी कन्ट्रोल इकोनोमीतिर गएपछि अब कन्ट्रोल इकोनोमीले हेर्नुहोस्, संसारमा घुँडा नटेकेको कन्ट्रोल इकोनोमी एउटा पनि छैन। भेनेजुएलाले कन्ट्रोल इकोनोमी सुरु गरेपछि घुँडा टेके हो। सबभन्दा पहिले दक्षिण एसियामा सोलोमन बण्डारा नायकले कन्ट्रोल इकोनोमी सुरु गरे। 70-71मा आउँदाखेरि घुँडा टेक्यो। त्यस पछाडि इन्दिरा गान्धीले सुरु गरिन् कन्ट्रोल इकोनोमी। 88-89मा आउँदा भारतीय इकोनोमी घुँडा टेकेर 7 दिनको लागि पनि फरेन एक्सचेन्ज भएन भारतको इम्पोर्ट धान्नका लागि। अनि इन्दिरा गान्धीको जुन चाहिँ चिफ इकोनोमिक एडभाइजर थिए, समाजवादीकरण राष्ट्रियकरण गरे हो नि त। जतिखेर चीन, कम्युनिस्ट चीन उदारीकरणमा जाँदै थिए देङ सियापिङ, त्यतिखेर प्रजातान्त्रिक भारत राष्ट्रियकरणमा जाँदै थियो। त्यसैले भारत 35 वर्ष 40 वर्ष पछाडि पर्यो चीनभन्दा। अहिले भारत पछाडि पर्नुको कारण त्यो। त्यही आर्किटेक्टलाई ल्याएर नरसिंह रावले फेरि प्रयोग गरेर उदारीकरण गरायो। नरसिंह रावलाई अरे के अरे मनमोहन सिंहलाई ल्याएर। त्यसपछि नै भारतको अलिकति दिशा सही दिशामा लाग्यो हो इकोनोमी। त्यस पछाडि नेपालमा पनि राजा महेन्द्रले कन्ट्रोल इकोनोमी सुरु गरे। 40-41मा आउँदाखेरि घुँडा टेक्यो। घुँडा टेकेर नेपालमा फरेन एक्सचेन्ज नभएपछि डाक्टर प्रकाश चन्द्र लोहनीले म निजी क्षेत्रलाई ब्याङ्किङमा ल्याउँछु भनेर वर्ल्ड ब्याङ्क र आइएमएफसित किरिया खाएर अनि फरेन एक्सचेन्ज लिएर आएर धानेको। त्यही व्यथा हामीहरू आज दोहोऱ्यायौँ। अनि आज यो स्थिति किन आयो भनेर बुझ्नु पर्दैन। अब त आज संसारमा एक्सप्रेसवेमा पैसा नतिरिकन हिँड्न पाइने देश केवल केवल एउटै मात्रै छ, त्यो नेपाल। तपाईँ चिनमा जान चिनमा कुनै एक्सप्रेसवेमा पैसा नतिरी हिँड्छ? भारतमा पाइन्छ पैसा नतिरी हिँड्न? तपाईँ टोल तिर्नुहोस् हिँड्नुहोस्। अमेरिकामा पाइँदैन, युरोपमा पाइँदैन, नेपालमा सबै राज्यले भारी बोक्नु पर्यो। महेन्द्र राजमार्गको बेचकन ऋणको भारी बोकिया छ, पब्लिक डेप्ट बढ्या बढै छ। यसले गर्दा हामीहरू भयावह स्थितिमा पुगेका छौँ। र भयावह स्थिति कहाँ छ भने नि, अघि कृषिको कुरा गर्नुभयो नि, यदि आज महेन्द्र राजमार्गको भारी नबोकेको भए, फास्ट्यागको भारी नबोकेको भए, एयरपोर्टको भारी नबोकेको भए त्यसको भारी कसले बोक्थ्यो? कम्पनीले बोक्थ्यो। कम्पनीबाट उल्टो के आउँथ्यो? कर आउँथ्यो। सरकारले किसानलाई सब्सिडी दिन सक्थ्यो नि त। नेपालमा भन्दा भारतमा दुध 14 रुपियाँ सस्तो छ। अनि भारतको घिउ संसारमा बिक्री भयो, नेपालको घिउ बिक्री भएन। यो मैले दोहोऱ्याउँदैछु घिउको कथा। अनि डेरीको घिउ जति सबै घिउको रूपमा पैसा जति थन्क्यो, किसानलाई पैसा दिन सकेनन् डेरीहरूले। ठुलो ह्यु एन्ड क्राई भयो। विष्णु पौडेलजी अर्थमन्त्री, काङ्ग्रेस एमाले सबै गरेर गनगन गरेर हैरान गरेर 90 करोड रुपियाँ कसलाई? टिडिसीलाई दिनुभयो। के भने शर्त किसानलाई मात्रै दिन पाउने भन्नुभयो। किसानलाई तिर्यो, घिउ जस्ता तस्तै छँदैछ। फेरि त्यो 90 करोड दिएको भए नेपालका सम्पूर्ण सब्सिडी दिएको भए नेपालका सम्पूर्ण डेरीहरूको घिउ निर्यात भएर सबै पैसा आउँथ्यो, घिउको पैसा सबै डेरीलाई उद्धार हुन्थ्यो। हाम्रो बुद्धि, समाजवाद जिन्दाबाद। इकोनोमी कसरी फेल गर्यो भने अर्को त्यो बङ्गुरको कथा छ। झापा डमरजी त पूर्वकै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ झापाको। उहाँ अब लिम्बू भनेपछि झापा मोरङ भइहाल्थ्यो यसै होइन, म पनि कल्चरले लिम्बू नै हो। आजभन्दा 6-7 वर्ष अगाडि सिलगढीमा ठुलो मिलिटरी बेस छ भारतको, बागडोग्रा। त्यहाँ खाने बङ्गुर सबै झापा र मोरङबाट जान्थ्यो। मोदीले यति धेरै कृषिमा सब्सिडी दियो, आज उताको बङ्गुर ल्याएर यहाँ काट्दा चाहिँ सस्तो पर्छ। नेपालमा किसानलाई सब्सिडी छैन, दिनुपर्नेलाई नदिने। अनि यो कस्तो समाजवाद? किसानलाई त सब्सिडी नदिने कस्तो समाजवाद? भ्रष्टाचार नियन्त्रण गर्ने अरे। एउटा सेक्सन अफिसरलाई 55-60 हजार तलब दिएको छु, त्यसका त्यो पनि बाबुआमाबाटै जन्मेको, त्यसले पनि छोराछोरी जन्माएको छ। काठमाडौँमा आएर डेरा भाडा लिएर 55-60 हजारमा त्यसले जीविकोपार्जन गर्छ कसरी? म पनि त कम्पनीमा को अब लगानीकर्तै भए पनि त कार्यकारी भूमिकाको त तलब पनि हुन्छ नि त। त्यो तलबले मेरो राम्रै तलब छ, दुई चारजना सचिवले तलब खाने त म ट्याक्स मात्रै तिर्छु, अरे तलब त राम्रै छ। फेरि यो के भने आय मन्त्र भेषज भने औषधि होइन, र मैथुनलाई चाहिँ गोप्य राख्नु भन्छन्, त्यस कारण गोप्य राखेँ मैले। मलाई यत्रो आपत छ भने तिनीहरूले कसरी खा? अनि भ्रष्टाचार हुँदैन। तलब बढाइदिनुहोस् न, सेक्सन अफिसरको लाखबाट तलब सुरु गरिदिनुहोस्, टिचरको लाखबाट तलब सुरु गर्नुहोस्। यो नभएको घाँडो किन बोक्नुहुन्छ? अर्को सिमेन्ट कारखाना चलाउनु भएको छ तपाईँले। तपाईँ उद्योगपतिको नियामक हो कि प्रतिस्पर्धी हो? नियामक हो भने प्रतिस्पर्धा नगर्नुहोस्, प्रतिस्पर्धी हुनु हो भने नियामक नहुनु, उद्योग चलाएर बस्नुहोस् न। दुईटा इन्डस्ट्रियल हाउसले उद्योग त चलाएकै छ नि त, प्रतिस्पर्धा गरेको छ नि त। अनि सरकार नियामक पनि आफू हुने, प्रतिस्पर्धा पनि गर्ने, यस्तो हुन्छ? त्यस कारण यो नियन्त्रणमुखी, यो चीनको समाजवाद होइन क्या, किम जोङ उनको समाजवादी भाइरस नेपालका सबै पोलिटिकल पार्टीहरूमा जुन पस्या छ नि मस्तिष्कमा, त्यो आजको आर्थिक दुर्गतिको मुख्य कारण हो। त्यसलाई अब करेक्सन गर्ने कसले बोल्या छ? अब म करेक्सनको कुरा चाहिँ पछि आउँछु। टु हुम टु भोट भन्ने कुरा त्यस पछाडि, अनि वाइ भन्ने कुरा त्यस पछाडि तपाईँहरू निर्णय गर्नुहोला। अब आयो फरेन पोलिसी। म फरेन पोलिसीमा प्रवेश गरेँ, अलिक बोर लाग्यो छैन? ए अब फरेन पोलिसीमा के हुन्छ भने, अब यो त हामीहरूले फेरि संवैधानिकीकरण गरिरहेको छ नि, समाजवादको पनि संवैधानिकीकरण, आर्थिक स्वतन्त्रतालाई लोकतन्त्रको लागि लड्या अरे, आर्थिक स्वतन्त्रता नदिने गरी संविधान बनाएको छ। जति सम्झ्यो यो के भने यो भित्रदेखि पोलेर आउने क्या। चीनमा राजनैतिक स्वतन्त्रता छैन, तर आर्थिक स्वतन्त्रता छ नि।
चीनले के गरेको छ, भियतनामले के गरेको छ? आर्थिक स्वतन्त्रता। तपाईँ गल्फमा जानुभयो भने न सामाजिक स्वतन्त्रता छ न राजनैतिक स्वतन्त्रता छ, तर आर्थिक स्वतन्त्रता छ नि त। ती देशले के गरेको छ? हामी र श्रीलङ्कामा सामाजिक स्वतन्त्रता पनि छ, राजनैतिक स्वतन्त्रता पनि छ, आर्थिक स्वतन्त्रता छैन। हामीहरूले के गरेका छौँ? मूल्याङ्कन गऱ्यो भने आर्थिक मनी स्पिक्स क्या, यो वैश्य युग हो। त्यसकारण आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने तपाईँले संवैधानिक प्रावधान गर्नुभयो, त्यसकारण आर्थिक फेलर। अब त्यही दुर्गति हामीहरूको परराष्ट्र सम्बन्धमा छ। परराष्ट्र सम्बन्धको सिद्धान्तलाई संवैधानिकीकरण गर्ने संसारमा एउटा मात्रै देश नेपाल, हाजिर जवाबमा अरू सबै देशले सोधे हुन्छ। होइन भने संसारको राजनीति परिवर्तन जसरी हुन्छ त्यसरी विदेश नीतिको परिवर्तन हुन्छ नि। आज अमेरिकासितकै सम्बन्धमा फ्रान्सको विदेश नीति आजभन्दा 4 वर्ष अगाडिको र अहिलेको एउटै छ, अनि अमेरिकाको छ। अनि हाम्रो चाहिँ जहिले तहिले संविधान अन्तर्गत बराबर, पाकिस्तान र भारत हामीहरूका लागि बराबर होइन, बराबर बाबा भनौँ भने त यो दलाल रको एजेन्ट कको एजेन्ट सुरु भइहाल्छ। अब हामीहरू कहाँ कहाँ चुक्यौँ भने हेर्नुहोस्, हाम्रो संसारमा सम्पत्तिहरू छन्। एउटा सम्पत्ति हो जापान, अर्को सम्पत्ति हो इजरायल। अहिले भेनेजुएला र अमेरिकाको कुरो आएको छ, इरानको कुरो आएको छ। यी सबैमा जस्तो भेनेजुएला र अमेरिकाको कुरो आउँदा अमेरिका हाम्रो लागि धेरै थोक हो नि त। हाम्रा दाजुभाइ पनि बसेका छन्, अलिअलि डलर पनि आएको होला, केही नआए पनि चुनाव लड्नका लागि त आएकै होला। अहिले देखिन्छ विदेशको उत्तेजनाले कति काम गरेको छ त थाहा छँदैछ। अनि अमेरिका त केही हो नि त। अब हामीहरूलाई भेनेजुएला मन परेको छ, अगाध प्रेम छ। हाम्रा दाजुभाइ इजरायलमा काम गर्छन्, गएर तपाईँ भिक्ट्री परेडमा जानुभएको छ दबङ भएर। फरेन पोलिसी त्यसरी चल्दैन क्या, कन्टेन्टले चल्ने। तपाईँको राष्ट्रिय स्वार्थ के हो? भारत र चाहिँ मतलब उसको परेछ पाकिस्तानको, भारतले गल्ती गर्यो भने हाम्रो राष्ट्रिय स्वार्थ 70% भारतसित जोडिएका छन्। अब तपाईँ पाकिस्तानतिर लाग्ने हो? नेपालको जनता पाल्नु परेन, नेपालको जनताको स्वार्थ होइन। त्यस कारण फरेन पोलिसी फेल भयो, त्यसको दुष्परिणाम के भयो भन्नुहुन्छ भने मेरो दुई, म काङ्ग्रेसलाई नै भन्छु किन काङ्ग्रेसकै प्रचार गर्न आउनु छ नि त मलाई, अहिले काङ्ग्रेसलाई नै खरीखोटी सुनाउँछु। कङ्ग्रेसको परराष्ट्र मन्त्री 2 सेप्टेम्बरमा केही नलागेर एउटा पपुलर टिभी सोमा मेरो एउटा भनाइ छ, त्यो आएको छ कट भिडियो रिल्सतिर, टिकटक कता कता होला। अमेरिका, पश्चिम युरोप, इजरायल भारतसित असल सम्बन्ध नभएको नेपाली कङ्ग्रेसपट्टि गलीको कुकुर पनि फर्केर पुग्दैन भनेर अन रेकर्ड बोले हो। किनभने हाम्रो राष्ट्रिय स्वार्थ तिनीहरूसित कति गाँसिया छ भनेर, र तिनीहरू डेमोक्रेटिक हो नि त। कतारले बोलेन भने मलाई अनौठो लाग्दैन। नेपालको अहिलेका सक्रिय नेताहरूमध्येमा शेरबहादुर देउवा सबैभन्दा सिनियर मान्छे, डेमोक्रेटिक पार्टीको लिडर, सबभन्दा लामो हिस्ट्री भएको, पर्सनल्ली भन्नुहुन्छ भने 41 सालदेखि उहाँसँग मेरो सम्बन्ध, म त भावनात्मक रूपमा उहाँमाथि जुन लिन्चिङ भयो त्यसले त मलाई आहत त पुगेको छ नि त। त्यस्तो हुँदाखेरि संसारको एउटा डेमोक्रेटिक कन्ट्री बोलेन, एउटा डेमोक्रेटिक पार्टी बोलेन, सोसलिस्ट इन्टरनेसनलको सदस्य नेपाली कङ्ग्रेस, सोसलिस्ट इन्टरनेसनल बोलेन, एउटा ह्युमन राइट्स अर्गनाइजेसन बोलेन। त्यही हो गलीको कुकुर पनि फर्केर पुग्दैन भने हाम्रो फरेन पोलिसी कहाँ पुग्यो? यी तिनवटा समस्या देखिए। अब यो तिनवटा समस्यालाई करेक्सन गर्न जनताले जसरी सडकबाट हस्तक्षेप गर्यो नि, त्यो हस्तक्षेपको स्पष्ट सन्देश के थियो भने हामी अर्को पार्टी गठन गर्ने होइन, तिमीहरू सुध्र भने हो नि त।
यी कुराहरू तिमीहरूले करेक्सन गर भने होइन, करेक्सन गरेको भए एमाले उहाँ त डिफेन्ड गरेर बसिराख्नु भएको छ। मैले कसै यहाँ हेर्नुहोस्, माओवादी त रहेन, तर प्रचण्डजी एज it is रोलमा हुनुहुन्छ। तर सामूहिक चेतले एउटा के भने कलेक्टिभ विस्डम, यसलाई के भन्ने नेपालीमा, कलेक्टिभ विस्डमले हस्तक्षेप गरेर आफूलाई कसले परिवर्तन गरेको छ? मैले इन्डोर्स होइन, त्यसै इन्डोर्स गरे होइन, रासनल कुरो गरे हो। कसले परिवर्तन गरेको छ त्यो सोच्नुहोस्। नयाँको लागि त आफ्नो किसिमले सोच्नुहोस्, तर पुरानामा कलेक्टिभ विस्डमबाट कसले हस्तक्षेप गरेर आफ्नो पार्टीलाई परिवर्तनको दिशामा लिएर गयो र अब इकोनोमी फेल बनायो, पोलिटिक्स फेल भयो भनेर हस्तक्षेप गर्यो, विस्थापन भयो पार्टीभित्रै। अब हाम्रो इकोनोमिक पोलिसी फेल भयो भनेर अब लिबरल इकोनोमीमा जानुपर्छ भनेर जसले कुरा गर्छ त्यो दोस्रो आधार। अहिलेसम्म फरेन पोलिसी फेल भयो भनेर कुरा गरेर चाहिँ मैले एउटा पनि भेटेको छैन। यो तिनवटा आधारमा अब जनताले पनि आफ्नो कलेक्टिभ विस्डमलाई प्रयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो। कम्तीमा म गगन थापालाई एउटा कुरो चाहिँ म इन्डोर्स गर्छु र प्रशंसा गर्छु। कङ्ग्रेसभित्रको कलेक्टिभ विस्डमलाई प्रतिनिधित्व गरेर पार्टीलाई परिवर्तनको दिशामा चाहिँ लिएर गयो उनले। अब वैचारिक रूपमा नीति तथा कार्यक्रममा त्यो कुन मन्जिलमा पुग्छ मलाई थाहा छैन, घोषणापत्र आएपछि थाहा होला, तर त्यो कुरो चाहिँ भएको छ। अब यस पछाडि फुटकर फुटकर कुरा छन्। अब प्रशान्तजीलाई म रेस्पोन्स गरेँ पहिले है कि पहिलो फुटकर कुरा चाहिँ के हो भने कोशी मात्रै दुनियाँमा एउटा यस्तो सम्झौता हो जसले अप्पर रिपेरियन डाइभर्सन अफ वाटरलाई बन्धित गरेका छैन। त्यो रिभर ट्रिटीमा भयङ्कर ठुलो कुरा हो कोशीमा। कोशी धेरै राम्रो ट्रिटी हो है त्यस मानेमा। कोशी बेचो भनेर भन्छ, कोशी बेच्यो भए त धेरै पैसा पाइहालिन्थ्यो नि। पानी छ बेच्ने कुरो, त्यही चाहिँ बेच्न नदिने। अब राष्ट्रवाद हो कि जल उत्पन्न राष्ट्रवादको प्रकोपले हामीहरू खतम भएको छौँ। एक त
बाँधभन्दा माथि हामी प्रयोग गर्न सक्छौँ।
सक्छौँ र संसारमा नेपाललाई मात्रै यस्तो प्रिभिलेज प्राप्त छ जसलाई तल्लो तटीय राष्ट्रहरूले उपल्लो तटीय राष्ट्रमा बाँध बनाऊ भन्छन्। काहीँ काहीँ छैन अरू। पाकिस्तानले सिन्धुका तिनवटा पश्चिमी ट्राइब्युटरीमा बाँध बनाइस् भने वार हुन्छ भनेर भन्छ। कुनै अहिले यार्लुङ ज्याङ्बो ग्रेट क्यानियन 38,000 मेगावाटको कन्सेप्टमा आइरहेका छ, चाइना सुरु गरिरहेका छ। त्यसमा बङ्गलादेश र भारतको भयङ्कर ठुलो विरोध छ, उनीहरू तल्लो तटीय भए नि। नेपाललाई मात्रै यस्तो प्रिभिलेज छ जहाँ बङ्गलादेश र भारत दुइटैले नेपालमा बाँध बनाऊ भन्छन्। हामी तर्केर हिँड्छौँ, हामीलाई देखेर दुनियाँ हाँस्दो, कतिसम्म हामी मूर्ख छौँ। त्यस कारण यो धेरै ठुलो प्रिभिलेज हो। यो मैले टिप्पणी गर्न चाहेँ, यो टिप्पणी मात्रै हो। र अर्को माइनिङमा एउटा मेरो टिप्पणी छ, त्यो कोशीबाटै म चाहिँ अब मेरो जलस्रोतमा मेरो अध्ययन पनि छ, पुस्तक पनि छन् होइन, आर्टिकलहरू इन्टरभ्यूहरू प्रशस्त छन्। कोशी बन्दाखेरि 1400 क्युमेक्सको जस्तो लाग्छ त्यसको क्यापासिटी। आज त 5 लाख क्युमेक्सभन्दा 14 लाखबाट 5 लाख क्युमेक्सभन्दा तल घटिसकेको छ। यदि रिभर माइनिङ अगाडि बढाइएन भने पुरै हाम्रो तराई त के, हामीहरूले गङ्गाको देब्रे तटलाई पुरै नेपालले मरुभूमि बनाउँदैछ। माथिबाट डोजरवादी विकासले सेडिमेन्टेसन पठाएको पठाएकै, तल खोला छोलास भनेर उफ्रे उफ्रे। म त हेर्नुहोस् प्रशान्तजी, तपाईँ मधेसबाट हो, म त मधेसको नेता भए खुकुरी लिएर खुकुरी जुलुस गर्थेँ काठमाडौँका राष्ट्रवादीहरूको विरुद्ध।
Wow, nice.
सूर्य संरक्षण भने उफ्रियो।
उफ्रिया छ, माथिबाट सेडिमेन्टेसन पठाइदिया छ, माछा मर्न थालिसके सेडिमेन्टेसनले। अनि तल गएपछि चाहिँ रिभर छोलास भनेको छ, सबै नदीको तलहट्टी माथि आएर नदी फटा भएर सारा बर्बाद छ तराईमा। कुन दिन नेपालको मूर्खताको बारेमा कमसेकम भारत र चीन त बकायदा रुबरू छन्, रुबरू भनेको जानकार छन्। त्यसैले होला उसले चाहिँ अब यो पानी डाइभर्सन गर्नुपर्छ भनेर युनिलेटरल्ली भारतले चाहिँ कोशी मेची लिङ्क आफ्नो बोर्डर सीमाञ्चल क्षेत्रबाट सुरु गर्यो। सरी, अब हामीले त्यो माथिबाट कोशी हाइड्यामबाट सुरु गरेको पानी जहाज हाम्रो भित्र आउँथ्यो, नेपालको पूर्व र पश्चिमको सबै तराई सिँचाइ हुन्थ्यो। कोशी हाइड्याम बनाउनु भन्दा त दलाल सुरु भइहाल्छ। कसरी यस्तो चाहिँ राष्ट्रको विरुद्ध र आफ्नै पशुले पनि आफ्नो भलो, बाँदरले पनि आफ्नो भलो जान्दछ क्या, सिस्नु छुनु हुँदैन भन्ने बाँदरलाई थाहा छ, पोल्छ भन्ने। हामी त आफ्नै भलो पनि नजान्ने, कस्तो चाहिँ हाम्रो यो चाहिँ कलेक्टिभ विस्डम हो। नेपालभित्र पानी जहाज ल्याउनु जहिले तहिले कलकत्ताको मारमा पर्या परै गर्ने, नेपालभित्र पानी जहाज ल्याउनु भन्दाखेरि त अब बालुवामा आउँदैन पानी जहाज, हाइड्याम बनाउनु पर्यो, फ्लो चाहिँ त मेन्टेन गर्नु पर्यो। अहिले भारतलाई पनि समस्या के हो भने फरक्का ट्रिटी अनुसार भागीरथी हुगलीमा जति पानी जान्छ उसको ड्राई सिजनमा उता पद्मालाई छोडेर त्यसले ड्राफ्टै पुग्दैन। ड्राफ्ट भनेको त जहाजलाई जति डेप्थ चाहिन्छ नि त पुग्दैन। त्यसका लागि कोशीमा पानी जम्मा गऱ्यो भने त हुन्छ नि त। उसले त आफ्नो ठाउँमा उसको ठाउँमा एउटा मात्रै पर्छ नदी जमुना, त्यहाँ बनाएकै छ। हामी ज्यान्जला ड्याम बनाउँदै बनाउँदैनौँ। यो यस्तो छ प्रशान्तजी, म त मधेसमा त वास्तवमा यो वाटर लिटरेसीको त प्रोग्रामै गर्नुहोस् तपाईँहरू। तर म आफ्नो खर्चमा कहाँ कहाँ जानुपर्छ म जान तयार छु। यो पहाडको राष्ट्रवादले मधेसलाई समाप्तै पारिसक्यो नेपालको। र यति भने है, अब लगभग लगभग चाहिँ मैले डिस्क्लेमरदेखि यहाँ उठाइएका विषय पनि अलिकति बढी समय लिएर भन्ने कुरा गरेँ। अब मेरो आफ्नो अब्लिगेसन पनि छ। मेरो 4:30 बजे चाहिँ एउटा चाहिँ मतलब पार्टीसित, पार्टी भन्नाले बिजनेस पार्टीसित मेरो मिटिङ भएको हुनाले यहाँहरूबाट बिदा पनि लिन्छु। धन्यवाद। अब सनोजजी, यो उदारता तपाईँ कायमै राख्नुहोस्। अरू जस्तै म जस्तै अरू उम्मेदवारलाई इन्डोर्स गर्ने मान्छेहरूलाई पनि डाकेर बोल्न लगाउनुहोस्। भवतु सर्वमङ्गलम। धन्यवाद।